नेपाल प्रिमियर लिगको पहिलो संस्करण आजबाट काठमाडौँमा सुरु हुँदै उद्घाटन खेलमा विराटनगर किंग्स र जनकपुर बोल्स बीच प्रतिस्पर्धा। लामो गृहकार्यपछि बीआरआई फ्रेमवर्क अघि बढाउन कांग्रेस र एमाले तयार। परराष्ट्रमन्त्री आरजु राणा र चिनिया समकक्षी वाङ यीबीच छेन्दुमा भेटवार्ता। राष्ट्रिय गौरवका आयोजना दशकौंसम्म पूरा नहुँदा लज्जाका आयोजनामा परिणत। 10.5 खर्बको लागत बढेर 26 खर्ब पुग्यो। नागरिकको जीवनस्तर सुधार्ने लक्ष्य अधुरै। ऊर्जा राज्यमन्त्रीको निर्माण कम्पनीले सिन्धुपाल्चोकको बाह्रबिसे-पिस्कर सडक 5 वर्षदेखि अलपत्र छाड्यो। भत्किएको जीर्ण सडकमा यात्रा गर्नुपर्ने बाध्यता। र सिरिया सरकार विरुद्ध विद्रोही समूहको भीषण आक्रमण। दोस्रो ठूलो सहर एलेप्पो र इडलिबका अधिकांश क्षेत्रमा नियन्त्रण। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करण आजदेखि काठमाडौँमा सुरु हुँदैछ। उद्घाटन खेलमा सन्दीप लामिछाने कप्तान रहेको विराटनगर किंग्स र अनिल शाह नेतृत्वको जनकपुर बोल्स भिड्नेछन्। टियु क्रिकेट मैदान किर्तिपुरमा हुने खेल मध्याह्न 12:15 बजे सुरु हुँदैछ। दुवै टोली एनपीएल इतिहासकै पहिलो खेल जित्न चाहन्छन्। मार्टिन गप्टिल सम्मिलित विराटनगरले केही समय घरेलु मैदानमा अभ्यास गरेको थियो। जनकपुरले भने मैदान अभावका कारण काठमाडौँ आएपछि मात्र प्रशिक्षणको मौका पाएको हो। आसिफ शाह मार्की रहेको जनकपुरलाई ललित राजवंशी, किशोर महतो, शुभ कंसकार, तुलबहादुर थापा लगायतका खेलाडीको साथ छ। अन्डर 19 एसिया कपका कारण हेमन्त धामी भने उपलब्ध हुने छैनन्। न्युजिल्यान्डका जिमी निशम जनकपुरको अर्को बलियो पक्ष हो। विराटनगरमा टी20 स्पेशलिस्टका रूपमा परिचित लोकेश बम, प्रतीश जीसी, बाशिर अहमद र जितेन्द्र मुखिया छन्। गप्टिलको आगमनले टोली थप बलियो बनेको छ। सन्दीप आफै विश्वस्तरीय स्पिनर रहेकाले खेल प्रतिस्पर्धात्मक हुने अनुमान समर्थकको छ। यो खेलका लागि टिकट खुला गरिएको 24 घण्टामै सोल्ड आउट भएको थियो। एनपीएलमा 8 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ। नेपाल प्रिमियर लिगको उद्घाटन हुँदै गर्दा समर्थकमा छुट्टै किसिमको उत्साह छ। अहिले विद्यालय, कलेज, चिया पसलदेखि कार्यालयहरू सबैतिर एनपीएलको चर्चा छ। एनपीएल आयोजनासम्म आइपुग्दा नेपाली फ्रेन्चाइज क्रिकेटमा धेरै परीक्षण भए। Dhangadhi Premier League, Pokhara Premier League, Everest Premier League र नेपाल टी20 लिगको सफलता र असफलताको अनुभवलाई नेपाल प्रिमियर लिगमा प्रयोग भएको देखिनेछ। यो प्रतियोगितासँगै नेपाली क्रिकेट नयाँ युगमा प्रवेश गर्ने विश्लेषण गरिएको छ। खेलकुद मार्फत देशको अर्थतन्त्र पनि चलायमान हुन्छ भन्ने प्रमाणित एनपीएलले गरेको छ।
पछिल्लो समय पाएको सफलतालाई धरातल बनाएर नेपाली क्रिकेट अब खेल उद्यमका रूपमा विकास हुने अवस्थामा पुगेको छ। एनपीएलले नेपाली क्रिकेट र खेलकुद विकासको एउटा स्पष्ट आधार प्रष्ट पार्दै लगेको छ। 70को दशकको सुरुवाततिरै कैलालीका सुभाष शाहीले सुदूरपश्चिममा केही स्थानीय नामका टोली निर्माण गर्दै पहिलो पटक क्रिकेट खेलाडीलाई अक्सनमा राखेर टिम बनाउने अनि सोही अनुसार खेल हुने नयाँ शैलीको क्रिकेट प्रतियोगिता नेपालमा ल्याए। धनगढी प्रिमियर लिग DPL नाम दिइएको यो प्रतियोगिता नै नेपालमा आयोजना भएको पहिलो फ्रेन्चाइज क्रिकेट थियो।
अक्सन पनि हुन्छ भन्थ्यो त्यतिखेर होइन। र हामीले त्यो धनगढी क्रिकेट लिगबाट स्थानीय स्तरमा सुरु गरेर पछि डिपिएलबाट राष्ट्रिय स्तरमा लग्यौँ त्यसलाई होइन। त्यो एकदमै पपुलर भयो भनौँ न। त्यसै अन्य खेलकुदहरू पनि प्रयोग हुन थाले त्यो सिस्टमहरू। र अहिले एनपिएलले नै त्यसलाई नेक्स्ट लेभलमा लग्दाखेरि भनौँ न, त्यसलाई जसरी स्केल अप गरेर माथि लगेको छ, त्यसले गर्दा चाहिँ हामी एकदमै खुसी छौँ।
DPL र एभरेस्ट प्रिमियर लिग हुँदै गर्दा सुरु भएको लिग हो पोखरा प्रिमियर लिग PPL। यो लिग अहिले क्यानमा रहेका पारस खड्का, छुम्बी लामा लगायतको स्वामित्वमा रहेको क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीले गरेको थियो। तर पोखराको रङ्गशालामा हुने यो लिगले आर्थिक अभावका कारण निरन्तरता पाउन सकेन। नेपालकै पूर्व खेलाडी अमिर अख्तरको जोहरा ग्रुपले काठमाडौँमा आयोजना गर्थ्यो एभरेस्ट प्रिमियर लिग। यसले नेपाली क्रिकेटमा नयाँ आयाम थप्यो। 2 वर्ष अघि क्यान आफैले आयोजना गरेको नेपाल T20 league भने विवादित बन्यो। यसैबाट पाठ सिक्दै क्यानले एनपीएल को सुरुवात गरेको हो। धेरै आरोह अवरोह देखेको नेपाली क्रिकेटले अहिले भने लामो समयका लागि लिग पाएको विश्वास समर्थकले गरेका छन्। यो लिग नेपालको गेम चेन्जर हुने विश्वास गरिएको छ।
खेलाडीको स्थिति भनौँ न होइन, आर्थिकदेखि लिएर चाहिँ अब एउटा एक्सपोजरदेखि लिएर पछि आएर चाहिँ क्रिकेटको डेभलपमेन्टदेखि लिएर चाहिँ थुप्रै कुराहरू चाहिँ यसले चाहिँ समावेश गर्छ होइन। आउने फ्युचरमा चाहिँ एनपिएलले चाहिँ नेपाल क्रिकेटले चाहिँ एउटा बेन्च स्ट्रेन्थ पनि एउटा स्ट्यान्ड दिनेछ जस्तो लाग्छ।
फेसबुक अथवा जे पनि हामी खोलौँ, अहिले सिर्फ एनपिएलको मात्रै छ भनेपछि त्यसले कतिको क्रेज लिएको छ भन्ने कुरा बुझिहालिन्छ होइन। बोइज एनपिएल राम्रोसँग सक्सेसफुल भयो भने वुमेन्सको हामी तयारीमा छौँ भन्नुभएको छ, त्यसले पनि एकदमै होप दिएको छ। अब जसरी ओभरअल हेर्नुपर्दा जसरी क्रिकेटले ग्रो गरिरहेछ त्यो देख्दा चाहिँ वुमेन्स क्रिकेटको पनि उहाँहरूले चाहिँ प्रोग्राम र प्लान्सहरू गर्नुभएको छ भनेर चाहिँ आशा गरेछु।
8 फ्रेन्चाइज टोलीहरूले एनपिएलका लागि खुलेरै करोडौं खर्च गरिरहेका छन्। निजी क्षेत्रको पनि संलग्नता उत्साहजनक छ। क्यान र फ्रेन्चाइज टिमहरूले ठूलो रकमको प्रायोजक पाइरहेका छन्।
Almost between 10 to 15 crores त्यति खर्च हाम्रो छ।
नेपाल प्रिमियर लिगले अहिले यति धेरै चर्चा पाउनुको पछाडि निजी क्षेत्रको सहयोग भएर नै हो। 3 करोड भन्दा धेरैमा टिम बिक्री, खेलाडीले कार पुरस्कार पाउने, विश्व क्रिकेटमा नाम चलेका खेलाडीलाई नेपालमा खेल्ने जस्ता स्वप्निल काम यत्तिकै सम्भव पनि त हुँदैन। यसकारण पनि नेपाली क्रिकेट खेल उद्योगका रूपमा विकास हुने चरणमा प्रवेश गरेको हो।
प्रत्यक्ष रूपमा भन्ने हो भने त अब क्रिकेटको लागि लगानी गरेको जस्तो देखिन्छ यो, तर यसको परोक्ष रूपमा हेर्ने हो भने देशको समग्र इकोनोमीमा यसले प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ। मैले अझै भन्छु, अब यो प्रिमियर लिगले एउटा सेप लिन सक्यो र यसले गतिशीलता पाउन सक्यो भने यो क्रिकेटको प्रिमियर लिगमा हेर्न आउने दर्शकहरू सँगसँगै यहाँ अरू प्रभाव पर्ने क्षेत्रहरू भनेको ट्रान्सपोर्टेसन, अब स्टेडियमसम्म जानलाई ट्रान्सपोर्टेसनको आवश्यकता भयो। त्यस पछाडि तपाईँको हेर्न आउने अब देश तथा विदेशबाट पक्कै पनि यो एउटा हाइप भइसकेको छ, साउथ एसियामै हाइप भइसकेको छ यो नेसनल प्रिमियर लिग। जुन हिसाब किताबले यसको प्रमोसन भएको छ, जुन हिसाब यसको ब्रान्डिङ भएको छ, त्यो हिसाब किताबले गर्दा देश विदेशबाट आउने क्रिकेट हेर्न आउने अतिथिहरू, दर्शकहरूलाई बस्नलाई होटल, हस्पिटालिटी, टुरिज्म, एसएमइज, यी सबै सेक्टरहरूमा यो खेलको प्रभाव पर्ने, सकारात्मक प्रभाव पर्ने मैले अनुभव गरेको छु।
एनपिएलको सुरुवातले क्रिकेट मात्रै होइन, अन्य खेललाई पनि उत्साहित बनाएको छ, आशा जगाएको छ।
यसरी नै प्राइभेट कोर्पोरेट र प्राइभेट इन्भेस्टरहरू इन्भल्भ हुनुभयो भने चाहिँ नेपाली स्पोर्ट्स चाहिँ धेरैभन्दा धेरै अगाडि उठ्दै बढ्दै जान्छ जस्तो लाग्छ।
एनपिएलले नेपाली खेलाडी र खेलप्रेमीहरूलाई सुन्दर भविष्यको सपना देखाएको छ। हजारौं बालबालिकालाई क्रिकेटमा लाग्न प्रेरित गरेको यो प्रतियोगिताले नेपाली खेलकुदलाई व्यावसायिक बनाउन सहयोग गरेको हो। दर्शक, निजी क्षेत्र, खेलाडी र आयोजक सबैलाई एकमुष्ट बनाएको एनपिएलको अर्को संस्करण चाहिँ फ्लडलाइटमा हुने विश्वास समर्थकको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपीएल को पहिलो संस्करणको उद्घाटन खेल आज हुँदैछ। यति बेला के बालबालिका, के युवा, के ज्येष्ठ नागरिक सबैलाई क्रिकेटले छोएको छ। खेलकुदमा भविष्य छैन भन्ने मानसिकता र दृष्टिकोणलाई परिवर्तन गर्न नेपाल प्रिमियर लिगले ठूलो भूमिका खेल्ने अनुमान पनि लगाइएको छ। त्यसमाथि टेलिभिजन र सामाजिक सञ्जालमा मात्र देखिने र हेरिने गरिएका विश्वका चर्चित क्रिकेटरहरूको एकपछि अर्को नेपालमा आगमनले यो उत्साहलाई दोब्बर बनाएको छ। 2081 भदौ 3 गते नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिगको मिति घोषणा गर्दा सायदै कसैले सोचेको थियो कि प्रतियोगिता भव्य हुन्छ भनेर। एनपीएलले समग्र खेल क्षेत्रमै उत्साहको सिर्जना गर्यो। टेस्ट राष्ट्रदेखि एसोसिएटका शीर्ष खेलाडी नेपालमा हुँदा पुरै देश क्रिकेटमय बनेको छ। एनपीएलको टिकट प्री बुकिङ पनि सोल्ड आउट भएको अवस्थामा स्तरोन्नति गरिएको टियु क्रिकेट मैदान प्रतियोगिता आयोजना गर्न तयार छ। सहभागी सबै फ्रेन्चाइजहरूले समग्रमा 40 जना विदेशी खेलाडी अनुबन्धित गर्दा हरेक टिममा प्रभावशाली प्रदर्शनको अपेक्षा गरिएका 8 विदेशी खेलाडीका बारेमा आज हामी चर्चा गर्दैछौँ।
हालै मात्र क्रिकेटबाट सन्यासको घोषणा गरेका भारतका चर्चित खेलाडी शिखर धवन विश्व क्रिकेटका परिचित खेलाडी हुन्। मिस्टर आईसीसी र गब्बर उपनामले परिचित कर्णालीका बायाँ हाते ओपनर धवनले भारतीय टिमबाट सन् 2023 को च्याम्पियन्स ट्रफी तथा सन् 2016 र 18 को एसिया कप जितेका छन्। यसैगरी आइपिएल टिम सनराइजर्स हैदराबादबाट आइपिएलको उपाधि पनि जितेका छन्। उनले भारतका लागि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 66 खेलमा 1759 रन बनाएका छन् भने सबैखाले टी20मा 334 खेल खेल्दा 2 शतक र 70 अर्धशतकसहित 9797 रन बनाएका छन्। आइपिएलमा दोस्रो सर्वाधिक रन स्कोरर बनेका धवनले विश्वकै सबैभन्दा लोकप्रिय क्रिकेट लिगमा 6769 रन प्रहार गरेका छन्। धवनले आइपिएलमा Delhi Capitals, Deccan Chargers, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलिसकेका छन्। न्युजिल्यान्डका कृतिमानी ब्याटर मार्टिन गप्टिल एनपिएलको मेजर साइनिङ मध्ये एक हुन्। सन्दीप लामिछाने मार्किरहेको विराटनगरका लागि उनी सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। 122 टी20आई खेलमा 2 शतकसहित 3500 भन्दा धेरै रन बनाएका र IPL, BBL, Pakistan super league र क्यारेबियन प्रिमियर लिगमा आक्रामक ब्याटिङ गरिसकेका गप्टिल अनुभवी खेलाडी हुन्। गप्टिल आइसिसी प्रतियोगिताको नकआउट खेलमा दोहोरो शतक प्रहार गर्ने विश्वकै एकमात्र खेलाडी हुन्। न्युजिल्यान्डका 34 वर्षीय अनुभवी ब्याटिङ अलराउन्डर जिमी निसम जनकपुरबाट एनपिएल खेल्दैछन्। निसमले टी20आईमा 79 खेल खेल्दा 944 रन बनाएका छन्। उनले आइपिएल, बीबीएल, भाइटालिटी ब्लास्ट र the hundreds लगायत थुप्रै फ्रेन्चाइज लिगहरू खेलिसकेका छन्। नामिबियाका कप्तान जेरार्ड इरास्मस एसोसिएट राष्ट्रमध्येका उत्कृष्ट खेलाडी हुन्। 29 वर्षीय सफल अलराउन्डरको उपस्थितिले काठमाडौँ गोर्खाजलाई बलियो बनाएको छ। उनले नामिबियाका लागि टी20आईमा 65 खेलमा 1557 रन बनाएका छन् भने सबैखाले टी20आईमा 125 खेल खेल्दा 2151 रन बनाएका छन्। अफ ब्रेक बलिङ गर्ने उनले टी20आईमा 53 विकेट लिएका छन्। चितवन राइनोजबाट नामिबियाका 23 वर्षीय ब्याटर अलराउन्डर जान निकोल लफ्टी-इटन र कुशल मल्लको विस्फोटक ब्याटिङ विपक्षी टिमका लागि घातक हुन सक्छ। विस्फोटक ब्याटर लफ्टी इटनले नामिबियाका लागि टी20आईमा 39 खेल खेल्दा 414 रन बनाएका छन् भने 12 विकेट लिएका छन्। उनले कृतिपुलमा नेपाल विरुद्ध भएको टी20आई खेलमा 33 बलमै शतक बनाएर कुशल मल्लको नाममा रहेको कीर्तिमान तोडेका थिए। यो कीर्तिमान पछि इस्टोनियाका साहिल चौहानले भङ्ग गरेका थिए। पोखरा एभेन्जर्समा अनुबन्धित दक्षिण अफ्रिकाका लागि अन्डर 19 विश्वकप खेलिसकेका आन्द्रियास गौस हाल अमेरिकी टिमबाट खेलिरहेका छन्। टी20 विश्वकप 2024मा क्यानाडा, पाकिस्तान, दक्षिण अफ्रिका र वेस्ट इन्डिज विरुद्ध विस्फोटक ब्याटिङ गरेका गौस पछिल्लो समय उत्कृष्ट लयमा छन्। गौसले टी20आईमा 23 खेल खेल्दा 692 रन बनाएका छन्। स्कटल्यान्डका 25 वर्षीय अलराउन्डर ब्रान्डन म्याकमुलन बायाँ हाते ब्याटिङसँगै मध्यम गतिका बलर पनि हुन्। सुदूरपश्चिम रोयलबाट दिपेन्द्र सिंह ऐरीको कप्तानीमा म्याकमुलनको प्रदर्शन हेर्न लायक हुनेछ। सन् 2023मा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका उनले 16 खेल खेल्दा 6 अर्धशतकसहित 38 रनको औसतले 497 रन बनाएका छन्। 148.80को स्ट्राइक रेटमा ब्याटिङ गर्न सक्ने म्याकमुलेनले 2 अर्धशतक अस्ट्रेलिया जस्तो बलियो टोली विरुद्ध प्रहार गरेका छन्। उता अस्ट्रेलियाका अलराउन्डर बेन कटिङले लुम्बिनीबाट खेल्दैछन्। 7 टी20आई मात्र खेलेका भए पनि उनले 212 टी20 खेलमा 145को स्ट्राइक रेटले 2921 रन बनाएका छन्। त्यसैगरी उनले 137 विकेट पनि लिएका छन्। उनले अस्ट्रेलियाको चर्चित बिग ब्यास लिगदेखि आइपिएलसम्म खेलेका छन्। सन् 2016को आइपिएल हैदराबादले जित्दा उनी फाइनलको म्यान अफ the match भएका थिए।
कर्णाली एक्सबाट नेपाल प्रिमियर लिग खेल्न भारतीय पूर्व स्टार ओपनर शिखर धवन हिजो काठमाडौँ आइपुगेका छन्। धवनले नेपालमा पहिलो पटक भएको लिगमा खेल्ने अवसर पाएकोमा निकै उत्साहित भएको बताएका छन्। आजदेखि सुरु हुने एनपीएलका लागि हिजो नेपाल अवतरण गरेका धवनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा युवा खेलाडीलाई खेलकै समयमा सहयोग गर्ने बताएका हुन्। कर्णाली प्रदेशमा आधारित कर्णाली एक्सले प्रतियोगिताकै सबैभन्दा ठूलो अनुबन्धको रूपमा शिखर धवनलाई भित्र्याएको हो।
It's a great initiative. It's a great league. I feel it's a big blessing for Nepal cricket, and you will see Nepal cricket growing from here. And he was telling me कि अभी टिकट सारी सोल्ड आउट हो गई है, तो नेपाल के लोग सारे क्रिकेट देखना पसंद करते हैं। और नेपाल के लिए बहुत बड़ी बात है कि देखिए टूरिज्म तो आता ही है, बट अब प्लेयर्स आ रहे हैं ऑल ओवर the world से, जो इंटरनेशनल प्लेयर्स हैं, सेलिब्रिटीज हैं, वो आ रहे हैं, तो वो एक अलग अट्रैक्शन बनेगा, एक फेस्टिवल टाइप बनता है जब एक ऐसी लीग होती है, तो वो नेपाल के लिए बहुत अच्छा है, बहुत अच्छी बात है, क्योंकि जब ओवरसीज प्लेयर्स आए हैं यहाँ पे तो वो अपना एक्सपीरियंस शेयर करेंगे और वो नेपाल के प्लेयर्स के लिए बहुत ग्रोथ होएगा। जैसे अब हम सारे इंटरनेशनल प्लेयर्स आए हैं, तो जब वो लोकल डोमेस्टिक नेपाल के प्लेयर मैच में हमसे भी अच्छा करेंगे तो उनका जो एक कॉन्फिडेंस लेवल है वो बहुत बूस्ट होएगा और वो उनको जब वो नेशनल टीम के लिए खेल रहे हैं, इंटरनेशनल स्तर पे खेल रहे हैं, तो उनको बहुत फ़ायदा होगा।
धवनलाई कर्णाली एक्सले विमानस्थलमा बाजा गाजा सहित स्वागत गरेको थियो। धवनका समर्थक पनि उल्लेख्य मात्रामा विमानस्थलमा पुगेका थिए। धवनका प्रशंसकले उनको खेल हेर्न आतुर रहेको बताएका छन्।
हामी धवन आउँदै हुनुहुन्छ, एकदम एक्साइटेड छौँ, उहाँलाई स्वागत गर्न आतुर छौँ। उहाँको आगमनले हाम्रो कर्णाली एक्स टिमलाई एकदमै जितको लगभग सम्भावनातिर लैजाने भन्नेमा पक्का छौँ। हाम्रो टिममा सोमपाल कामी, गुलसन झा, देव खनाल जस्ता चारवटा अरू विदेशी खेलाडीहरू हुनुहुन्छ। उहाँहरूको आगमनले हामी लगभग जित सुनिश्चित छ।
ज्ञानेन्द्र मल्ल प्रशिक्षक तथा सोमपाल कामी मार्की रहेको कर्णालीले विदेशी खेलाडीको रूपमा वेस्ट इन्डिजबाट टेस्ट खेलिसकेका चाडविक वाल्टनलाई पनि अनुबन्ध गरिसकेको छ। मिस्टर आईसीसी र गब्बर उपनामले परिचित कर्णालीका बायाँ हाते ओपनर धवनले भारतीय टोलीबाट सन् 2013 को च्याम्पियन्स ट्रफी तथा सन् 2016 र 2018 को एसिया कप जितेका छन्। त्यसैगरी उनले सनराइजर्स हैदराबादबाट सन् 2016मा आइपिएलको उपाधि पनि जितेका छन्। आइपिएलमा दोस्रो सर्वाधिक रन स्कोर गरेका धवनले विश्वकै सबैभन्दा लोकप्रिय क्रिकेट लीगमा 6769 रन प्रहार गरेका छन्। उनी आइपिएलमा सर्वाधिक चौका प्रहार गर्ने खेलाडी हुन्। कर्णाली र धवन बीचको सम्झौता रकम सार्वजनिक गरिएको छैन भने उनले कर्णालीका लागि कति खेल खेल्ने गोप्य राखिएको छ। अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौं, आजदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटलाई लिएर तपाई कतिको उत्साहित हुनुहुन्छ?
स्टार खेलाडीहरूको उपस्थितिले र क्यानले जुन व्यवस्थापनका साथ गरिरहेको छ, यसले गर्दा एकदमै उत्साहित छ।
धेरै जस्तो खेलाडी छ जो हाम्रो यहाँ खेल्न चाहन्छ, तर त्यो नि खेल्न पाइरहेको थिएन, अब त्यो खेल्न गइरहेछ, त्यसको लागि कङ्ग्रेचुलेसन।
नेपालमा पहिलोचोटि हुन गइरहेको छ एनपिएल, त्यही भएर हामी सबै उत्साहित छौँ।
विभिन्न देशबाट आउने कोचहरूबाट हामीले नयाँ कुराहरू सिक्न पाउने हौँ र यसले गर्दा हाम्रो नेपाली प्लेयरहरूको लागि भोलिका दिनहरूमा सहज हुने छ।
ठुल्ठुलो प्लेयरहरू नि खेल्न आउनुभएको छ, यसमा हामी एकदम खुसी छौँ।
सामाजिक सञ्जालदेखि लगेर टिकटकहरूमा अहिले कर्णाली एक्सको चाहिँ एकदम धेरै चर्चा पनि छ।
नेपालीको लागि साह्रै चाहिँ एकदम उत्साहको दिन हुनेछ।
नेपाली खेलाडी र एउटा विदेशी खेलाडीहरूको तालमेल कस्तो हुन्छ भनेर, कसरी सर्भाइभ गर्छन् भनेर एउटा उत्साहका साथ आफूलाई पनि उत्साह एकदम भइरहेको छ।
शिखर धवन सहितका खेलाडीहरू आउँदाखेरि नेपालले पक्कै पनि नेपालको क्रिकेट क्षेत्रले एउटा फड्को मार्छ भनेर लागेको छ।
खेलाडीहरूले भोलि आफ्नो भविष्य यहीँ तय गर्न सक्छन् भन्ने कुरा एउटा प्लेटफर्म मिलेको छ।
यो खेलमा यदि सहभागी भयो भने उसलाई पनि गर्ल्सहरूलाई पनि एउटा खेल्नको लागि पनि एउटा मौका पाउनुहुन्छ।
हाम्रो नेपालमा पनि एउटा ठुलो लिगको आयोजना जुन भइरहेको छ त्यो नेपालीको लागि धेरै खुसीको खबर छ।
हुन गइरहेको एनपिएल भविष्यको लागि पनि राम्रो हुन सक्छ, त्यही भएर म यही भन्न चाहन्छु कि आउने टाइममा पनि युवाहरू यसमा आकर्षित हुनु।
जित्नु पाओस्, मलाई राम्रो लाग्छ। म मनले कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
अत्यन्तै उत्साहित छौँ, नेपालको लागि पनि गौरवको कुरो हो।
आसिफ शेख र अनिल शाहलाई हेर्न एक्साइटेड छु, किनभने कि हाम्रो नेपाल टिममा पनि ओपनिङ गरिराख्नु भएको छ।
खेलाडीहरू जुन हुनुहुन्छ सबैको म्याच हेर्नको लागि एकदमै एक्साइटेड छु।
शिखर धवनलाई पनि हामी हेर्न धेरै एक्साइटेड छौँ कि नेपालमा आएर नेपाली पिचमा कसरी खेल्नुहुन्छ भनेर।
लामो गृहकार्यपछि सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा एमाले चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई अघि बढाउन तयार भएका छन्। कांग्रेस र एमालेको कार्यदलले अब आर्थिक सहकार्य, पूर्वाधार कनेक्टिभिटी परियोजना, व्यापार लगायतका क्षेत्रमा सीमित भएर बीआरआई सहकार्य फ्रेमवर्कको मस्यौदा सहमतिमा तयार पारेको हो। गृहमन्त्री रमेश लेखकले कांग्रेस र एमाले बीचमा बीआरआई सहकार्य फ्रेमवर्कमा सहमति भएको र प्रधानमन्त्री केपी शर्मा ओलीको सोमबारदेखि हुने चीन भ्रमणका क्रममा द्विपक्षीय हस्ताक्षरको लागि प्रस्ताव गरिने जानकारी दिनुभएको छ। मस्यौदामा नेपालले अनुदान मात्र स्वीकार गर्ने र त्यो पनि नेपालको आवश्यक र राष्ट्रिय आवश्यकतामा निहित हुने उल्लेख छ। चीनले प्रस्ताव गरेको बीआरआई कार्यक्रम कार्यान्वयन सम्झौता मस्यौदामा परिवर्तन गर्दै दुई दल मिलेर बनेको कार्यदलले बीआरआई सहकार्य फ्रेमवर्क राख्ने सहमति गरेको हो। कार्यदलले सहमतिमा मस्यौदा तयार पारेर प्रधानमन्त्री ओलीलाई बुझाएको छ। अब यो दस्तावेज चिनिया पक्षलाई पठाइनेछ। नेपाली पक्षले तयार पारेको मस्यौदामा बेजिङले सहमति जनाएमा प्रधानमन्त्री ओलीको सोमबारदेखि हुने चीन भ्रमणका क्रममा मंसिर 18मा दुई देशबीच समझदारी पत्रमा हस्ताक्षर हुनेछ। चीनको 3 दिने भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री आरजु राणाले हिजो चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। मन्त्री राणाले हिजो चीनको छेन्दुमा चिनिया विदेश मन्त्री वाङसँग भेटवार्ता गर्नुभएको हो। उहाँहरूबीच नेपाल चीन सम्बन्धका विविध पक्ष, आपसी हित र साझा चासोका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्ताका क्रममा परराष्ट्र मन्त्री राणाले चिनिया विदेश मन्त्री वाङलाई नेपाल भ्रमणको निम्तो पनि दिनुभएको छ। मन्त्री राणाले चीन सरकारले चीन भ्रमण गर्ने नेपाली नागरिकलाई भिजा शुल्क नलाग्ने घोषणा गरेकोमा समेत चीन सरकारलाई धन्यवाद दिनुभएको थियो। त्यसैगरी नेपाल चीन बीचका सबै परम्परागत नाका पुनः नियमित रूपमा सञ्चालनमा आइसकेका र त्यहाँ दुवै देशका नागरिक, सामान र सेवाहरूको सीमापार आवागमन निर्बाध बनेकाले यसलाई सहज र प्रभावकारी बनाउन दुवै पक्षबाट महत्वपूर्ण योगदान पुग्ने समेत विश्वास व्यक्त गर्नुभयो। वार्ताका क्रममा प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा हुने समझदारी एवं सम्झौता हुने आयोजनाबारे पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री राणा हिजै चिनिया समकक्षी वाङले गरेको रात्रिभोजमा पनि सहभागी हुनुभएको थियो। यसैबीच परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी चिनफिङ, चिनिया समकक्षी ली खैछियाङ तथा पिपल्स कंग्रेसको स्थायी समिति अध्यक्ष झाओ लेजीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जनाएको छ। चिनिया विदेश मन्त्रालयले पनि प्रधानमन्त्री ओलीले मंसिर 17 देखि चीनको औपचारिक भ्रमण गर्न लागेको जनाएको छ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आज बाला चतुर्दशी हिन्दू धर्मावलम्बीहरूले पाशुपा क्षेत्र स्थित मृगस्थले श्लेष्मान्तक वनमा दिवंगत आफन्तको सम्झनामा सदबीज चरेर मनाइरहेका छन्। पाशुपा क्षेत्रमा आज बिहानैदेखि सदबीज चर्नेको भिड लागेको छ। सदबीज चर्नाले मृतकका पाप नाश हुने जनविश्वास छ। वर्षभरि दिवंगत भएका आफन्तको चिर शान्तिको कामना गर्दै पाशुपा क्षेत्रको श्लेष्मान्तक वनमा सदबीज छरी परिक्रमा गर्दै बाला चतुर्दशी पर्व मनाइँदैछ। हरेक वर्ष मङ्सिर कृष्ण चतुर्दशीको बिहान सबेरैदेखि जौ, धान, कालो तिल, गहुँ, तोरी, मास, सानो केराउ लगायतका गेडागुडी मिसाइएको सदबीज छर्दै पाशुपा क्षेत्रका मन्दिर परिक्रमा गरिन्छ। सदबीजबाट उम्रेको अन्न दिवंगत आत्माले खान पाउने र कहिल्यै भोको बस्नु नपर्ने जनविश्वास छ। यस पर्वमा पाशुपा क्षेत्रसँग देशका अन्य शिवालयहरूमा पनि सदबीज छर्ने चलन छ। सरकारका संवेदनशील निकायहरू नै साइबर अपराधीको निशानामा पर्न थालेका छन्। विमानस्थलको अध्यागमन प्रणालीदेखि नागरिकको गोप्य विवरण रहेको राहदानी विभागसम्ममा साइबर आक्रमण भएको छ। अहिले पनि कतिपय सरकारी साइट बन्द छन्, तर सरकारले आफ्ना साइबर सुरक्षा संयन्त्रलाई बलियो बनाउन सकेको छैन।
नागरिकको सम्पूर्ण व्यक्तिगत विवरण राखिने राजधानी विभागमा साइबर आक्रमण भएको एक साता पुग्यो। सेवा अझै सहज भएको छैन। नेपाली नागरिकको जैविकदेखि व्यक्तिगत सबै विवरण राखेर दिइने राजधानीको प्रणालीमाथि नै भएको साइबर आक्रमण सामान्य होइन। राजधानी विभागले साइबर आक्रमणबाट भएको क्षतिको तथ्य सार्वजनिक गरेको छैन। मालवेयर आक्रमण भएको आशंका गरिए पनि त्यसको अनुसन्धान र विवरण आउन बाँकी छ। त्यति मात्र नभएर राजधानीको सुरक्षा प्रणाली उपलब्ध गराउने कम्पनीको विश्वसनीयतामाथि त प्रश्न उठेको छ नै, त्योभन्दा नेपालको साइबर सुरक्षा कति जटिल अवस्थामा छ भन्ने पुष्टि गरेको छ। नेपाल प्रहरीमा साइबर विज्ञका रूपमा करिब 30 वर्ष काम गरेका पूर्व डीआईजी राजीव सुब्बा राजधानी प्रणालीमा भएको आक्रमण राष्ट्रिय सुरक्षामाथि नै गम्भीर भएको बताउनुहुन्छ।
अहिले रिसेन्टली देखिएको जुन पासपोर्ट सिस्टममा प्रणालीमा, सूचना प्रणालीमा चाहिँ ऱ्यान्समवेयर अट्याक भयो भन्ने कुरा आयो। यो चाहिँ मलाई लाग्छ एकदम संवेदनशील कुरा हो, किनभने हाम्रो पासपोर्टमा नागरिकका चाहिँ इन्फर्मेसनहरू हुन्छ, सूचनाहरू हुन्छ होइन, उनीहरूको सबै व्यक्तिगत विवरणहरू पासपोर्टमा रहन्छ र पासपोर्ट लिएर विदेशमा पनि हामी ट्राभल गर्छौँ। त्यस हुनाले हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिएको प्रश्न हो पासपोर्ट भनेको। यसले हाम्रो सार्वभौमता, सोभरेन्टीमा पनि यसले असर गर्न सक्छ।
अहिलेको जुन परिप्रेक्ष्यमा विभिन्न ह्याकरहरूको निशानामा नेपाल परिरहेको छ, वास्तवमा तपाईँहरूले हेर्नुहुन्छ भने यदि त्यो लाइभ साइबर एट्याक भएको घटनाक्रमहरू पनि हेर्नुहुन्छ भने नेपाल चाहिँ चौथो तेस्रोमा परिरहेको हुन्छ के टपमा एट्याक हुने देशमा, किनभने हाम्रो साइबर सेक्युरिटीका संयन्त्रहरू त कमजोर छ नि त।
त्यसो त 5 महिना अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रणालीमा पनि पटक पटक साइबर आक्रमण भएर सेवा नै ठप्प भएको थियो, जुन जोखिम अहिले पनि टरिसकेको छैन। अहिले पनि सुदूरपश्चिम सरकारका 3वटा मन्त्रालयका वेबसाइट साइबर आक्रमणमा परेपछि चलेका छैनन्, जसले नेपालका संवेदनशील संयन्त्र साइबर आक्रमणको जोखिममा रहेको प्रमाणित गरिरहेको छ। सरकारले सरकारी विवरण सुरक्षित राख्ने एकीकृत डाटा व्यवस्थापन प्रणाली बनाएको छ। केन्द्रीय तथ्याङ्क प्रणालीमै भइरहेको आक्रमण नियन्त्रण गर्न सक्ने जनशक्ति र प्रविधि नै कमजोर अवस्थामा छन्। नेपाली सेनाको साइबर स्पेसमा पनि यसअघि पटक पटक आक्रमणको प्रयास भएको छ। राष्ट्र बैंक, सुविसु इन्टरनेट, राजस्व व्यवस्थापन, लोकसेवा आयोग, national software and IT solution समेत गरी एक दर्जन निकायमा भएको आक्रमणबाट 2 करोडभन्दा बढीको विवरण चोरी भएको प्रहरी अनुसन्धानले देखाइसकेको छ। नेपालका बैंकिङ प्रणालीमा पनि पटक पटक आक्रमण भएका छन्, जसमा कतिपयले आफ्नो प्रतिष्ठाका कारण फिरौती बुझाएर तथ्याङ्क फिर्ता ल्याएको विषय गुपचुप राखेका छन्। नेपालका सरकारी साइटमा बढिरहेको आक्रमणले गम्भीरता बढाएकाले त्यसलाई थप सतर्कता चाहिएको साइबर ब्युरो प्रमुखकै बुझाइ छ।
अहिले त एक्सटर्नल थ्रेट्स पनि भनिँदैन, इन्टरनल थ्रेट्स। नेपालभित्र नै नेपाली हाम्रा युवा दाजुभाइहरू दिदीबहिनीहरूले नै आफूलाई आइटीमा एक्सपर्ट सम्झिने, ह्याकर्स भन्ने र हाम्रै संरचनामा एट्याक्स गर्ने, कति इन्फर्मेसनहरू डार्क वेबमा, ट्विटरमा एक्सपोज गरेको अवस्थाहरू पनि छन् र चुनौती आइसकेको अवस्था। सबभन्दा ठुलो कुरा भनेको पोलिसिस, ऐन, कानुन, विशेष ऐनहरू चाहियो यो सन्दर्भमा। यो जति पनि हामीले राष्ट्रिय स्तरका साइबर सुरक्षितका चुनौतीलाई एड्रेस गर्ने हो भने सबभन्दा ठुलो कुरा भनेको इन्टरनेसनल कोअपरेसन, जुरिडिक्सनल इस्युहरू, क्रस बोर्डर इस्युहरू, ट्रान्सनेसनल इस्युहरू, यसलाई एड्रेस गर्ने ऐन बन्नुपर्छ। वित्तीय कारोबार ऐन मात्र सफिसियन्ट छैन, IT पोलिसिसहरू मात्र सफिसियन्ट छैन।
गत कार्तिक 23 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साइबर आक्रमणका कारण इन्टरनेट सेवा नै अवरुद्ध भएको विमानस्थलकै एक अधिकृतले जानकारी दिए। उडानको समय परेको भए 4 घण्टा इन्टरनेट सेवा अवरुद्ध हुँदा एयर ट्राफिक कन्ट्रोल नै अप्ठ्यारोमा पर्ने स्थिति आएको थियो। यी उदाहरण मात्रै हुन् जसले नेपालको राष्ट्रिय सुरक्षामा नियमित मात्र नभएर साइबरलाई सामान्य रूपमा लिने स्थिति नभएको र तत्काल लगानी नबढाए नियन्त्रण बाहिर जाने पूर्व डिआइजी सुब्बा बताउनुहुन्छ।
दूरसञ्चार भयो, तपाईँको मेडिकल भयो, होइन, डिफेन्स भयो, प्रहरी भयो, अनि नेपाल सरकारसँग जोडिएका चाहिँ पासपोर्टकादेखि लिएर यी सबै जति पनि संयन्त्रहरू छन्, यो संयन्त्रहरू क्रिटिकल इन्फ्रास्ट्रक्चरभित्र पर्छन्, होइन। ब्याङ्किङ प्रणाली भयो। अबको चरण भनेको चाहिँ ह्याकर भन्दा पनि ह्याक्टिभिस्ट भनिन्छ। राज्य कुनै कन्ट्री इन्भल्भ डाइरेक्टली नहुने, एक्टिभिस्ट भनेको ह्याकरहरूलाई परिचालन गर्ने अनि विरोधी देशहरूमा आक्रमण गर्न लगाउने, तर केमा आक्रमण गर्ने भन्दाखेरि क्रिटिकल इन्फ्रास्ट्रक्चरमा आक्रमण गर्ने, संवेदनशील संयन्त्रहरूमा आक्रमण गर्ने। अनि इन्टरपोलको रिपोर्टले पनि त्यही भन्छ, 2020को इन्टरपोलको रिपोर्टमा पनि यही कुरा छ।
सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण पनि कठिन हुँदै गएको छ। त्यसैमाथि अन्तर्राष्ट्रिय ह्याकरहरूले नेपाललाई नै निशाना बनाइरहेको तथ्यले साइबर सुरक्षाका लागि दक्ष जनशक्तिको अभाव देखाइरहेको छ। प्रविधि, जनशक्ति र कानुनमा कठोरता नअपनाए अप्ठ्यारो स्थिति आउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
राजनैतिक पहुँच भएका सञ्चालक रहेको निर्माण कम्पनीले ठेक्का पाएको सिन्धुपाल्चोकको बाह्रबिसे सुनकोशी धोस्कुन पिस्कर सडक अलपत्र बनेको छ। सिन्धुपाल्चोकको पिस्कर हुँदै दोलखा जोड्ने 15.5 किलोमिटर सडक निर्माणको ठेक्का पाएको ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ अर्थात् कान्छाराम तामाङको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनको लापरवाहीले गर्दा 5 वर्षदेखि सडक अलपत्र परेको हो।
सिन्धुपाल्चोकको बाह्रबिसे र त्रिपुरा सुन्दरी गाउँपालिकाका स्थानीयले अलपत्र र जीर्ण सडकका कारण आवजावतमा शास्ति भोग्दै आएका छन्। केही भागमा ग्रेड मिलाउने, घुम्ती सुधार गर्ने, नाली बनाउने काम सकिएको सडक निर्माणको कामले निरन्तरता नपाउँदा बनाएका संरचनाहरू भत्किएर सडक जीर्ण बनेकाले असुरक्षित यात्रा गर्न बाध्य छन्।
पुरै कटिङ गर्ने सवालमा यो अवस्था हामीले भोग्नु परेको छ। अहिले अब यो छारो धुलोदेखि अब बर्खामा मोटर चल्दैन, अब पहिरोले एकदम ठाउँ ठाउँमा रोकिरहेको छ।
सडक अधुरै रहँदा आवजावतमा मात्र शास्ति छैन, दुर्घटनाको जोखिम, पहिरो र भुच्छेको समस्या पनि बढेको छ। सडक निर्माणलाई अझ कल्लो बनाएर छाडेकाले धुस्कुन स्वास्थ्य चौकीको शौचालय भत्किएको छ। जथाभावी गरिएको सडक कटिङले बर्खामा आउने भलबाढीले धुस्कुन र वडा नम्बर 2 को पहरी बस्तीमा पहिरोको जोखिम बढेको छ भने सडक निर्माणमा काम गरेका श्रमिकले अहिलेसम्म ज्याला पाएका छैनन्।
जग्गा जमिनहरू घरहरू जोखिममा थिए, हामी आफै बनायौँ, अहिलेसम्म बाटो बनेको छैन र हामीले परिश्रम गऱ्यौँ। परिश्रम गरेका रकमहरू पनि हामीले सायद 2 लाख जति चाहिँ हामीले अहिलेसम्म पैसा पाएका पनि छैनौँ।
पहरी गाउँमा पनि 8-10 घर जोखिममा परेको र त्यहाँ तिरपाल ओढाएर राखेको छ बर्खाभरि। अहिले उनीहरू चाहिँ टहरामा बसिरहेका छन्, त्यो पनि लगाएको छैन र बाटो अहिले पूर्ण रूपमा बनेको छैन, पूर्ण रूपमा बन्दैछ अहिले।
ट्र्याक खुलेको 1.5 दशकपछि 2077 सालमा 2 वर्ष 2 महिनामा पूरा गर्ने लक्ष्यसहित 39 करोड 40 लाख रुपियाँमा सडकको स्तर उन्नति गर्न ठेक्का लागेको थियो। सडक चौडा बनाउने, नाला, कलभर्ट र कजवेको व्यवस्था गर्दै कालोपत्रे गरिनुपर्ने अवधि सकिएर कन्स्ट्रक्सनले पुनः 1 वर्ष म्याद थप गर्यो। थपिएको अवधि सकिएको पनि 1 वर्ष कटिसक्यो। सडकको पेटी ठेक्का लिएका सिन्धुपाल्चोकका ठेकेदार राजेन्द्र लामा सम्पर्कविहीन छन्। यसले आफ्नो क्षेत्रको पर्यटनमा समेत असर परेको त्रिपुरा सुन्दरी गाउँपालिकाले जनाएको छ।
गाउँपालिका केन्द्रसम्म आउने सडकको चाहिँ अब यो ठेकेदारले ठेक्कामा काम गर्दैछ, ढिलासुस्ती भइरहेको छ।
आसफल प्रविधिबाट गरिने यो कालोपत्रे सडक नेपालमा अहिलेसम्मकै उन्नत मानिन्छ। पिच गरी रङरोगन, ट्राफिक चिन्ह र सुरक्षा संकेतको व्यवस्था समेत गरिनुपर्ने यो सडक मन्त्रीकै कम्पनीले यसरी अधुरो छाड्दा स्थानीय निराश बनेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, त्रिपुरा सुन्दरी, सिन्धुपाल्चोक।
सहकारी ठगी र संगठित अपराधको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सरकारी वकिलको कार्यालय काठमाडौँमा हिजो बयान लिइएको छ। बयान भोलि आइतबार पनि लिइनेछ। सरकारी वकिलको कार्यालयमा सरकारी वकिल र प्रहरी अनुसन्धान अधिकृतले बिहान 10 बजेदेखि दिउँसो 3:30 बजेसम्म बयान लिएका हुन्। बयान नसकिएकाले आइतबार पनि लिइनेछ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीबारे बयान लिएर पोखरा नै फर्काउने तयारी छ। लामिछानेलाई बिहिबार पोखराबाट काठमाडौँ ल्याइएको हो। कास्कीमा लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनमा पनि जोडिएका लामिछानेलाई यसअघि रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयमा बयानका लागि लगिएको थियो। लामिछाने लगायत विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको छ। लामिछानेलाई कास्की अदालतको अनुमतिमा प्रहरीले कार्तिक 2 गते पक्राउ गरेको थियो।
अब स्थानीय तह उपनिर्वाचन सम्बन्धी समाचार। आइतबार हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको सम्बन्धित पालिका स्थित मुख्य निर्वाचन अधिकृतले जनाएका छन्। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख र कुशे गाउँपालिकाको 7 नम्बर ओडाको अध्यक्षको उपनिर्वाचन तयारी अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन अधिकारी रामलाल प्याकुरेलले जानकारी दिनुभयो। नलगाडमा 24 र कुशे गाउँपालिका 7मा 2वटा मतदान केन्द्र तोकिएको छ। मतदान केन्द्रमा खटिएका कर्मचारीलाई आवश्यक तालिमपछि 53 प्रकारका निर्वाचन सामग्री हस्तान्तरण गरेर सम्बन्धित ठाउँमा खटाइएको छ। मतदान केन्द्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य रूपमा वर्गीकरण गरी सुरक्षा प्रबन्ध मिलाइएको प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले बताउनुभयो। उपनिर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय रौतहटले सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। सबै निर्वाचन सामग्री सहित मतदान केन्द्रमा खटिने कर्मचारी सम्बन्धित मतदान केन्द्रमा खटिएका छन्। रौतहटको ईशनाथ, राजपुर र गढीमाई नगरपालिकामा वडा अध्यक्षको उपनिर्वाचन हुनेछ। दैलेखको महाबु गाउँपालिका र दुल्लु नगरपालिकाको 13 नम्बर ओडाको उपनिर्वाचन तयारी अन्तिम चरणमा रहेको प्रमुख जिल्ला अधिकारी नवराज जैसीले जानकारी दिनुभयो। महाबु गाउँपालिकामा अध्यक्ष पदको मतदान गराउन 16 र दुल्लु नगरपालिका 13 को वडा अध्यक्ष छान्न हुने मतदानमा 4 मतदान केन्द्र तोकिएको छ। मतदान स्थलमा 20 जना मतदान अधिकृत समेत 120 कर्मचारी खटाइएको मुख्य निर्वाचन अधिकृत कुलप्रसाद पाण्डेले जानकारी दिनुभयो। गण्डकी प्रदेशमै एकमात्र स्थान गोर्खा नगरपालिका 5 मा वडा अध्यक्षका लागि निर्वाचन हुने दिन नगरभरि बिदा दिइएको छ। निर्वाचनका दिन आवत जावत कठिनाई हुने र अन्यत्र कार्यरत रहेका सो वडाका मतदातालाई बिदा आवश्यक भएकोले नगर प्रमुख स्तरीय निर्णयबाट बिदा दिइएको हो। धनुषाको धनुषा नगरपालिकामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट 53 प्रकारका निर्वाचन सामग्री बुझेर कर्मचारी मतदान केन्द्रमा गएका छन्। 3226 मतदाता रहेको 1 नम्बर ओडामा अध्यक्षको लागि हुन लागेको उपनिर्वाचनमा 4वटा मतदान केन्द्र तोकिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 मा वडा अध्यक्षको निर्वाचनका लागि कर्मचारी, सुरक्षाकर्मी र व्यवस्थापनका सबै सामग्री मतदान केन्द्रमा पठाइएको छ। रोल्पाको रुन्टीगढी 4 को वडा अध्यक्ष पदमा हुन लागेको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै दोलखाको गौरीशंकर गाउँपालिकामा हुने उपाध्यक्षको उपनिर्वाचनमा सुरक्षा संवेदनशीलतालाई ध्यान राखी 1000 सुरक्षाकर्मी परिचालन गरिएको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
विकास र समृद्धिका लागि भन्दै सरकारले आर्थिक वर्ष 2068-69 देखि रणनीतिक तथा रूपान्तरणकारी विकास आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा घोषणा गर्दै आएको छ। त्यस यता 24वटा आयोजना राष्ट्रिय गौरवका आयोजनामा समेटिसकेका छन्। तर सरकारको कार्यशैली र गति हेर्दा कतिपय गौरवका आयोजना राजनैतिक लोकप्रियताका लागि सूची बढाउन मात्र सीमित देखिएका छन्। दशकौंसम्म पूरा नहुँदा गौरवका आयोजना लज्जाका आयोजनामा परिणत भएका छन्।
बर्दियाको करिब 36,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ सुविधा पुर्याई त्यहाँका किसानको क्षमता विकास गर्ने उद्देश्यले 2045-46 सालमै सुरु गरिएको थियो बबई सिँचाइ आयोजना। तर 35 वर्ष बित्दा पनि आयोजना अझै अधुरो छ। आयोजनाको अहिलेसम्मको भौतिक प्रगति 72% छ। कम बजेट, सिंचित क्षेत्र विकास कार्य हुन नसकेको, हेडवर्क सञ्चालनमा विद्युतीकरणको समस्या लगायतले ढिलाइ भएको तर्क आयोजनाको छ, जसका कारण उक्त क्षेत्रका नागरिकले आयोजनाबाट पूर्ण लाभ पाउन सकेका छैनन्।
अहिलेसम्म यो नहरको काम अलिकति ढिला सुस्ती जस्तो हामी जनताहरूले महसुस गरिराखेका छौँ। त्यहाँ हेरेको हौँ, त्यो सुरुङको काम भइसकेको थियो, तर अहिलेसम्म सञ्चालनमा आएको छैनन्।
17 वर्षअघि सुरु भएको महाकाली सिँचाइ आयोजनाको काम 24% मात्रै छ। सुनकसी मरिन, सिक्टा, भेरी बबई डाइभर्सन, रानी जमरा कुलेरिया जस्ता आयोजनाले पनि गति लिन सकेका छैनन्। राजनीतिक नेतृत्वबाट काममा समन्वय भन्दा पनि निर्देशन दिने काम मात्रै हुँदा आयोजना लथालिङ्ग बनेको विज्ञको भनाइ छ।
मैले चाहेर मात्रै, मैले त्यो निर्देशनले मात्रै हुने भए त किन आयोजना प्रमुख चाहिन्छ? प्रधानमन्त्रीज्यूले कोठामा बसेर निर्देशन दिनुहुन्छ, सिद्धिहाल्छ, अथवा मन्त्रीज्यूले निर्देशन दिनुहुन्छ, सिद्धिहाल्छ। तर आयोजना त्यसरी सिद्धिँदो रहन्छ नि त। यो कुरो किन नबुझेको हाम्रो नीति निर्माण गर्नेले? र साधारण तरिकाबाट समस्या समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन संवेदनशीलता, त्यो संवेदनशीलता चाहिँ उहाँहरूले गुमाउनु भएको अवस्था हो कि यो। त्यसले गर्दाखेरि यसमा बारम्बार समस्या देखा पर्छ।
नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई फास्ट ट्र्याकको काम 5 वर्षमा 36% मात्र हुन सकेको छ। खोकना क्षेत्रको जग्गा अधिग्रहण, द्रुत मार्गको सुरु बिन्दु निर्धारण, पूरक वातावरणीय प्रभाव मूल्याङ्कन, ऐलानी जग्गाको अधिग्रहण जस्ता समस्या अझै सुल्झिएका छैनन्। 15 वर्षअघि सुरु भएको उत्तर दक्षिण कर्णाली करिडोरको भौतिक प्रगति त झन् 3% मात्र छ। कालीकोटको खुलालुदेखि सिमीकोट हुँदै हिल्सासम्म पक्की सडक निर्माण गरी कालीकोट, बाजुरा र हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने र त्यस क्षेत्रका नागरिकको जीवनस्तर सुधार गर्ने लक्ष्य पूरा भएको छैन। तर मन्त्रालय भने रमिते जस्तो भएको छ।
इन जेनरल भन्ने हो भने राष्ट्रिय गौरवको आयोजना भनिए पनि राष्ट्रिय गौरवको आयोजना अनुसार चाहिँ त्यसलाई छुट्टै छुट्टै ट्रिट नगर्ने, छुट्टै बजेट, छुट्टै त्यसको लागि प्राथमिकता यस्तो नछुट्याउने कारणले गर्दाखेरि पनि आयोजनाहरू पछाडि परेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमै 2076 कार्तिकमै आयोजना तोकिएको समयमा सम्पन्न गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। तर आयोजनाको सुस्त गतिले काम गर्ने कमजोर क्षमता छर्लङ्ग पारेको मात्रै छैन, लागत पनि दोब्बरले बढेको छ। सुरुवाती लागत 10 खर्ब 45 अर्ब रहेकोमा राष्ट्रिय गौरवका आयोजनाहरूको अहिलेको लागत 25 खर्ब 97 अर्ब पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
नेपाल राष्ट्र ब्याङ्कले गत साउनमा सार्वजनिक मौद्रिक नीतिका कार्यदिशालाई नै निरन्तरता दिई पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। आन्तरिक तथा बाह्य आर्थिक एवं वित्तीय अवस्था तथा समष्टिगत आर्थिक परिदृश्यका आधारमा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरेको छ। शुक्रबार सार्वजनिक समीक्षामा कुनै पनि नीतिगत परिवर्तन भने गरेको छैन। राष्ट्र बैंकले मौद्रिक नीतिमा लिएको 5% बैंक दर, 3% निक्षेप सङ्कलन दर र 6.5% बैंक दरलाई यथावत राखेको छ। हरेक समीक्षामा नीतिगत परिवर्तन गर्ने राष्ट्र बैंकले यसपटक किन यथावत राख्यो त?
अहिलेको समीक्षाले चाहिँ थप गर्नुपर्ने आवश्यकताहरू देखिएन। त्यो हिसाबले चाहिँ हामीले अहिलेको मौद्रिक नीतिको कार्यदिशालाई चाहिँ यथावत नै राखेको हो।
राष्ट्र बैंकले गत साउन 19मा सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिमा बजारलाई चलायमान बनाउने गरी लचकता अपनाएको थियो। ब्याज दर र बैंक दर घटाउनुका साथै बढी असर परेका केही क्षेत्रलाई पुनर्कर्जाको व्यवस्था समेत गरेको थियो। निर्माण क्षेत्रलाई सामा ब्याज तिर्न दिएको समय मङ्सिर मसान्तमा सकिँदैछ, तर त्यसको असर बजारमा अझै देखिएको छैन।
अहिले नल्याएको के भन्दाखेरि हामीले पोलिसी त गऱ्यौँ, तर रेस्पोन्स गर्नलाई बजारलाई टाइम नपुगेर हो कि, 3 महिनाभित्रै एडजस्टमेन्ट गर्न यसलाई टाइम नपुगेर हो कि, let us see भनेर उनीहरूले वाच गरे होला माघसम्मलाई। उनीहरू म्याक्सिमम लिबरल छ, त्यो लिबरल हुँदा बरु त्यसको नेगेटिभ कन्सिक्वेन्सेस आउने सम्भावना छ, उसले पनि अपटर्न गर्नुपर्ने छ। अहिलेको रेस्क्यु गर्नुपर्ने चाहिँ फिस्कल पोलिसी लिएर गभर्मेन्टले नै स्टेप लिएर यो प्रब्लमलाई सल्भ गर्नुपर्छ।
राष्ट्र बैंक र मौद्रिक नीतिप्रति धेरै नै अपेक्षा गर्ने निजी क्षेत्र पनि मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाप्रति सकारात्मक छन्। मौद्रिक नीतिमा कुनै परिवर्तन नहुँदा नीतिगत स्थायित्व आएको निजी क्षेत्रको भनाइ छ।
रियल्ली राष्ट्र ब्याङ्कले समीक्षा नै गरेको छ, यसमा नयाँ थप कुराहरू केही आएको छैन। त्यसको मतलब नीतिगत स्थिरता चाहिँ छ। धेरै चलाउँदा पनि हाम्रो निजी क्षेत्रको पनि कम्प्लेन थियो, हरेक त्रैमासिक मौद्रिक नीतिको समीक्षामा राष्ट्र ब्याङ्कले नयाँ नयाँ कुरा ल्याइदिएर ब्याङ्कहरूलाई पनि प्रभाव परिरहेको छ र बरोवरलाई पनि प्रभाव परिरहेको छ भन्ने त्यो हिसाबमा पोजिटिभ हो।
चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीतिलाई 5%मा राख्ने लक्ष्य लिएकोमा हाल 4.26%मा रहेको छ। त्यस्तै कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी मुद्राको सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेकोमा समीक्षा अवधिसम्म 14.5 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित रहेको छ। लक्ष्यभित्रै मुलुकको आर्थिक तथा वित्तीय स्थिति रहेकाले मौद्रिक नीतिमा कुनै पनि परिवर्तन नगरेको राष्ट्र बैंकको दावी छ।
उत्पादन लागतको तुलनामा उखुको मूल्य कम पाउनु नेपाली उखु किसानको मुख्य समस्या हो। यही समस्यालाई सम्बोधन गर्न भन्दै सरकारले हरेक वर्ष उखुको समर्थन मूल्य तोक्छ। सरकारले बिहिबार मात्रै साबिकको मूल्यमा 20 रुपैयाँ बढाएर प्रति क्विन्टल 585 रुपैयाँ हुने गरी उखुको समर्थन मूल्य निर्धारण गरेको छ। उखु किसानले यसअघि पाउँदै आएको 70 रुपैयाँ अनुदान पनि बढाउनु पर्ने माग गर्दै आए पनि अनुदान बढाउन भने सरकारले सकेन। लागत कटौती गरी उखु उत्पादन बढाउनेतर्फ पनि पहल नहुँदा सरकारले तोक्ने समर्थन मूल्यले किसानलाई खासै राहत दिन सकेको छैन।
सरकारले बिहिबार उखुको समर्थन मूल्य तोकेको छ। गत वर्ष तोकेको मूल्य अनुसार चिनी कारखानाबाट प्रति क्विन्टल 565 र सरकारबाट 70 रुपैयाँ पाएका किसानले यस वर्ष थप 20 रुपैयाँ पाउनेछन्। सरकारी निर्णय अनुसार अब किसानले उद्योगबाट 585 रुपैयाँ पाउने भएका हुन्। तर सरकारले दिने अनुदान 70 रुपैयाँ नै राख्ने हो वा बढाउने भन्नेमा कुनै निर्णय भएको छैन। सरकारी अनुदान नबढ्ने हो भने किसानले पाउने प्रति क्विन्टल उखुको मूल्य 655 रुपैयाँ मात्र हुनेछ, जुन उखुको उत्पादन लागतको तुलनामा अत्यन्तै न्यून हो।
माग त हामी 820 रुपियाँ गरेका थियौँ, तर 700 भन्दा बढी कम्तीमा मूल्य हुनु पर्थ्यो। तर यो सरकारले यो आफ्नै हावातालले निर्णय गरेको छ।
मल, बिउ, सिँचाइसँगै मजदुरको ज्याला र ढुवानी लागत समेत महँगो हुँदै गएको बेला यस वर्ष आफ्नो उत्पादनको मूल्य कम्तीमा प्रति क्विन्टल 700 रुपैयाँ पाउने किसानको आशा थियो। तर हरेक वर्ष जस्तै सरकारले तोकेको समर्थन मूल्यमा असन्तुष्टि जनाउने किसान यस वर्ष पनि खुसी हुन सकेनन्।
जुन रेट तोक्यो नि त्यो किसानमाथि सरासर दमन हो, आर्थिक दमन नै हो। यसबाट किसानको लागत समेत उठ्दैन।
र किसान सरकारले नै यो उखु खेतीबाट अब किसानले छोडिदिनु पर्यो भनेर सरकार आफै भनिरहेछ।
किसानहरूलाई लागतको अनुपातमा उखुको रेट चाहिँ तोकेको छैन, किसानलाई मार्ने काम गरेको छ, चिनी उद्योगलाई चाहिँ बचाउने काम गरेको छ, झन् धनी बनाउने काम गरेको छ। त्यो उखुको रेटको हिसाबले हामीहरू चाहिँ उखु रोप्न चाहिँ अब छोडिदिन्छौँ।
किसानलाई आफूले उत्पादन गरेको उखुको भावको चिन्ता भएझैँ उद्योगीलाई भने उत्पादित चिनीको बजार मूल्यको चिन्ता हुन्छ। भारतीय चिनीसँग नेपाली चिनीले प्रतिस्पर्धा गर्नुपर्ने बाध्यताका बीच कारखाना सञ्चालकहरू भने उखुको मूल्य बढाउने भन्दा पनि उत्पादन लागत घटाउन सके किसान र कारखाना दुवैका लागि हित हुने बताउँछन्। पश्चिम नवलपरासीका किसानले सरकारले समर्थन मूल्य नतोक्दै उधारोमा उखु बिक्री गर्न थालिसकेका छन्। मंसिरको पहिलो हप्ता मूल्य तोकेर उद्योगबाट रकम भुक्तानीको सुनिश्चितता हुनुपर्ने उखु उत्पादक किसान बताउँछन्।
मिलहरूले भन्दैछन्, अल्टिमेटम दिइराखेका छन् कि अब जुन जति उखु खसाले पनि जब जुन यति त्यो जुन गतेबाट त्यो तोकिन्छ त्यो पहिलाको उखुको मूल्य बढ्ता दिन्नौँ हामीहरू।
उन्नत जातका बिउ बिजनहरू र समयमा मल खादको व्यवस्थापन, यी तीनवटा चिज मात्रै गर्न सक्यो भने नेपालका किसानहरूले जुन लगभग 13 जिल्लामा हाम्रो उखु उत्पादन हुने गर्छ, यी सम्पूर्ण किसानहरूले आफै स्वस्फूर्त रूपमै उखुलाई प्रमोसन गर्न सक्छन्।
मूल्य पनि राम्रो नपाउने, समयमा भुक्तानी नहुने हुनाले किसान खेतीबाट विमुख हुँदै जाँदा यस वर्ष नवलपरासीमा 10 देखि 12 लाख क्विन्टल मात्रै उखु उत्पादन हुने अनुमान छ। 5 वर्ष पहिले 12,000 हेक्टरमा हुँदै आएको उखु खेती अहिले 5,000 हेक्टरमा सीमित भएको छ। प्रति कट्ठा 25 देखि 40 क्विन्टल उखु उत्पादन गर्ने भारतीय किसानको तुलनामा नेपाली किसानले गर्ने उखुको उत्पादन क्षमता धेरै कम छ। उखु खेतीका लागि आवश्यक उन्नत बिउ, मल, सिँचाइ र प्रविधि अभावमा प्रति कट्ठा 15 देखि 20 क्विन्टल मात्र उत्पादन गर्ने किसानलाई सरकारले अनुदान दिएर सान्त्वना दिए जस्तो गर्नुभन्दा कम लागतमा बढी उखु उत्पादन गर्ने प्रविधिमा लगानी गर्ने हो भने हरेक वर्ष किसान र कारखाना बीच हुने विवाद समाधान हुने देखिन्छ। तर सरकारले किसानको आम्दानी बढाउने दीर्घकालीन उपाय अपनाउन सकेको छैन। कान्तिपुर समाचारका लागि नवलपरासी सहकर्मी नवीन पौडेल र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, सरकारले समर्थन मूल्य र अनुदान दुवै बढाउँदा पनि उखु किसान खेतीबाटै विमुख हुने अवस्था किन आएको होला? ए लागत बढी मूल्य कम, बी नाम मात्रको अनुदान, सी भुक्तानीमा ढिलाइ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा विद्रोही सेनाले देशको दोस्रो ठूलो सहर एलेप्पोका अधिकांश क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ। बेलायतमा रहेको अनुगमन समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले विद्रोही सेनाले सिरियाको दोस्रो ठूलो सहरका अधिकांश क्षेत्र नियन्त्रणमा लिएको पुष्टि गरेको हो। शुक्रबार साँझ विद्रोही सेनाले सहरको आधाभन्दा बढी भाग आफ्नो नियन्त्रणमा लिएको बताइएको छ। यो सिरियाली सरकार विरुद्धको हालसम्मकै ठूलो धक्का भएको बीबीसीले जनाएको छ। सिरियाली सेनाले उक्त समूहलाई सन् 2016मा सहर धपाएको थियो, तर फेरि विद्रोही सेनाले एलेप्पो सहरलाई आफ्नो नियन्त्रणमा लिएको बताइएको छ। इस्लामिस्ट उग्रवादी समूह हयात तहरिर अल शामसँग सम्बद्ध च्यानल मार्फत पोस्ट गरिएको भिडियोमा विद्रोही लडाकु सहरभित्र प्रवेश गरेको देखिन्छ। विद्रोही समूहले एलेप्पो र इडलिब सहरमा पकड बढाएको सरकारी सेनाले पनि स्वीकार गरेको छ। यसैबीच शुक्रबार सिरिया र रुसी वायु सेनाले एलेप्पोमा संयुक्त रूपमा विद्रोही समूह लक्षित 23वटा हवाई आक्रमण गरेको छ, जसमा 225 जनाको मृत्यु भएको दावी गरिएको छ। एलेप्पोमा अहिले पनि विद्रोही र सरकारी सेनाबीच मुठभेड जारी रहेको जनाइएको छ।
काठमाडौँको पशुपति क्षेत्रमा दिवंगत पितृको सद्गतिको कामना गर्दै मार्गशीर्ष कृष्ण त्रयोदशी तिथिमा हिजो साँझ बत्ती बाल्नेहरूको घुइँचो लाग्यो। जाँदा जाँदै पशुपति क्षेत्रका केही दृश्य कान्तिपुर टेलिभिजनमा हामी प्रसारण गर्दैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।